Hello guys, namaste, welcome back, another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै ठिकै छौँ, not good. स्वास्थ्य खासै यस्तै हो, च्याप्प सबै बिरामी छौँ। सो छोरो पनि आइसक्यो। आजको भिडियो पनि मैले अन गरिसकेँ। हेलो बेटु।
Hello.
How are you? Good?
I'm good.
So how was the school today?
It was good.
How about your health?
It was also good.
It was also good. What about common cold? Your nose are open? Both of the nose are open?
Yes.
So tomorrow holiday.
Yes.
Okay, what about it? In which, what is tomorrow? Like,
I don't know.
You don't know?
But today is Oh,
Udo or Ubhauli Parva? Something like that.
But today is Apanga Divas.
Today is Apanga Divas, Disabled Days, Disability Days or what are you?
Yes.
Okay. So, do you want to say something? Not that?
I don't know what to say.
We are going to make some rotis that you brought yesterday.
Okay.
So we'll try to make that.
Egg rolls.
Egg rolls, yeah.
Okay.
Maybe there is some potatoes also.
Okay.
And we have other ingredients that will mixed up and we'll try it.
Okay.
How it's look like, okay?
Okay.
The guys, अब यहाँ आएको छोरीले त्यो अलिकति स्कुलमा पाइने कुरा लिएर आइरहेको थियो। सो त्यही खाने भनेर बुढीले फेरि त्यही भन्यो। सो म चाहिँ यहाँ पिठो मल्दैछु, त्यो रोल, एग रोल चाहिँ खाने भनेर। एग रोल चाहिँ ट्याक्क बनाउनु पऱ्यो भनेर चाहिँ हो गाइस। यस्तै छ, भिडियो पनि अन भइसक्यो। सो आँटाको बनाउनु लागेको थियो पनि आज आँटाको। हजुर, वाइफ पनि बिचरा बिरामी छ। वाइफीलाई लुक ओभर गर्दा गर्दा यस्तै छ गाइस। के गर्नु, श्रीमान श्रीमती चाहिँ एकअर्काका पूरक हुन् भनेको यसले थाहा हुन्छ। के भयो, मास्क लगाएर घरै मास्क लगाएर बसेछ बिचरा। सफल दुधले आज चिया खाने भनेर। आँटा पुग्छ यतिले?
उठ्दै जानु न।
Welcome. अलिक ठिक भएछ आयो, बिचरा बिरामी छ। के भएर?
हँ? केही भएको छैन।
ल, म यसो पिठो मोल्छु गाइस। खाजा बनाएर छोरो नि आइसकेको छ, अलिअलि बनाएर खुवाउनु पऱ्यो। धेरै गिलो बनाउनु त होइन के अरे, यत्तिकै बनाउनु होला।
ठुल्ठुलो तिनवटा बनाए हुन्छ के?
अँ, हुन्छ।
किन भन्दा चारवटा रोटी जस्तो छ त्यो हेर्दाखेरि, मसिनो मसिनो भयो भने ठ्याक्क तिनवटा डिभाइड गर्ने अनि तिनवटाको भागमा बराबर गर्ने भइहाल्यो कि।
ओके, ल।
अनि अलि पानी पुगेन।
अलिकति पुगेन?
अँ, त्यत्रो साह्रो भयो नि त, देख्नु भएन।
होइन, मल्दा मल्दा अलिकति उस हुन्छ भनेर हो नि त, यो त। धेरै हालेर नि फेरि गिलो हुन्छ नि त। मल्दा मल्दा
धेरै धेरै पनि नहाल्ने, थोरै थोरै हाल्यो भने पिठो हालिदिने अनि भइहाल्यो नि। अलिकति गिलो त हुनु पऱ्यो, नत्र त त्यो साह्रो रोटी त कसरी चबाउने हो? दाँतलाई एक्सर्साइज हुन्छ फेरि। कसले खाँदैन खाने मान्छेले फेरि। खै कतिको भयो? के छौँ भनेको? अझ साह्रो भयो जस्तो छ है हेर्दा त।
यो त मल्दा मल्दा उस हुन्छ नि त।
जिन्दगीमा फर्स्ट टाइम होला मोलेको।
पहिला नै मोल्दिनँ मैले मोमोको, कस्तो गर्नु।
सधैँ मैले मोल्छु अझै। कहिले कहिले त त्यो त मैदा।
त्यही भनेर त मैले नि मोल्छु नि, कस्तो कुरा गर्ने होला। मोमो बनाउँदा मोल्थिनँ त नि, कस्तो होला, मोलिहाल्थेँ त मैले नि। गाइस।
कस्तो गिलो भएछ? अब योमा अलिअलि पिठो भने।
अलिकति हाल अलिअलि पिठो हाल नि त ल। अलिकति उस भयो जस्तो भयो क्या।
ल, क्याच क्याच भयो। अलिकति पिठो थपिदियो भने फेरि आफ्नो लेभलमा आउँछ कि त्यो।
ल।
ल, अब यी त्यो चाहिँ उस गरेर राखिदिनु अनि स्टफिङ तयार गरेर च्याचुट्ट रेडी गरेर म आउँछु त्यो रोटी बेल्नलाई। अनि बेलेर म उस गरिदिन्छु, तपाईँले बेल्नु म त्यहाँ।
गाइस, यस्तो छ। अर्डर सुन्नुभयो के अरे, अर्डर त गर्नु पऱ्यो, के गर्ने, बुढी बिचरा असन्चो छ। यसरी चाहिँ गाइस, म यस्तो तयार गर्दा गर्दा यहाँ चाहिँ हट आलु, सो यसलाई मैले प्याक गरेर राखिसकेँ यो डोलाई। ट्याक्क आलु छोडाउँछु अनि आलुलाई चाहिँ ट्याक्क अलिकति आलुदम जस्तो बनाएर रोल बनाउनको लागि चाहिँ जुट्छु गाइस। गाइस, दुध पनि ट्याक्क सर लाएर सानो दुध सर लाएर यसलाई दुध पनि उम्लिन लाग्यो गाइस। सो अब आलु र प्याज रोलको लागि चाहिँ अब यसलाई मिक्सअप गरेर चट्ट अलिकति होइन म्यारिनेट गर्छु। सो दुध पनि फाइनली।
तपाईँले आलु चाहिँ धेरै बनाएको छ कि?
आलु खानालाई नै बनाउँला नि त वाइफी, किन आत्तिएको?
त्यत्रो त्यो आलु त हुन त आलु मात्रै खाए जस्तो हुन्छ।
हो।
अनि दुईटा।
ल। त्यो पनि होला, दुइटा राखेर बनाउला, खानासँग अहिले खाउँला। ल गाइस।
दुईटा आलु राख्ने?
तयार छ। साथीहरू, मैले आलुलाई चाहिँ चट्ट लाएर मिक्सअप गरेँ आलुलाई। धेरै जम्मा दुइटा मात्र गरेँ, धेरै हुन्छ भनेको र वाइफीले। सो दुइटालाई चाहिँ चट्ट मिक्सअप गरेर के हेरेछ?
अनि के राख्ने त अरू?
हजुर, के राखौँला नि, किन आत्तिएको? ल ट्याक्क यसलाई नि म्यारिनेट गरेँ मैले सट्ट।
धेरै राखेँ।
ट्याक्क लाएर छैन, एकदम ठिक छ यो। मैले रोटी बनाउँछ वाइफीले।
तपाईँले चाहिँ यसो सादा अनि सस पनि हो, सस राख्ने हो।
होइन, यो सस जस्तै हुन्छ।
होइन, अर्को रातो सस पनि राख्ने हो कि।
ओके ल।
अनि बनाउनु त बनाउँछ, लास्टमा त फेरि गान्डा गोल गरेर त फेरि अर्कै हुन्छ, फेरि टेस्टै बिग्रिन्छ।
यस्तो।
त्यही भएर अनि घरको मिठै लाग्दैन।
खुवाउन लागेको गाइज, त्यस्तै हुन्छ। अब अहिले त फेरि भरपुर यहाँ अस्ति केएफसीबाट लिएर आएको सस पनि थियो, यस्तो दामी हुन्छ। फेरि अन्डा पनि अब ट्याक्क बनाउनु छ, फेरि अन्डालाई नै अर्कै तरिकाबाट चाहिँ अन्डा फिटेर चट्ट अनि
लास्टमा घरकै नमिठो हुने बनाइदिन्छ क्या, धेरै के के राखेर।
बनाउनु बनाऊ भइहाल्यो। जे भने घरको भनेको घरको नि त होइन गाइस। सो
एकचोटि खाएपछि खाइन्न नि त फेरि।
खाइन्छ नि। ल my friend, यो पनि टक्क रेडी भएर बसिसकेको छ आलुको यो परिकार पनि। अनि ट्याक्क मैले यहाँ चाहिँ श्रीमतीले घरमा बनाएको घिउ हालेर ट्याक्क तावामा रोटी बनाउँदैछ। सो मैले यहाँ अन्डा पनि तयार गरेँ गाइस। ल रोटी हान्नुलाई अन्डा पनि। एक पट्याटो कट्टी रोल।
कत्रो सानो भाँडामा गरेको त नि।
होइन। मेरो बुढी फेरि तपाईँहरूलाई अहिले ठ्याक्क सुन्नुभयो, हामीले गरेको हरेक कुरामा उसलाई चाहिँ च्यास्स हान्नुपर्छ।
अनि त्यो घोप्टी नै लाखा त्यहाँ हेर्नु त।
खासै केही हुँदैन।
नुन पनि हालेन।
यत्रो स्पेस छ त्यहाँ। यस्तो बुढी भनेको यस्तो हो कि गाइस, बुझ्नुभयो? त्यसै बुढी भन्ने आफूले नगरिकन उसलाई सेटिस्फाई नै हुँदैन।
भाँडा
अब मैले यहाँ पुरा यी हेर्नुहोस्।
नुन हाल्नुभयो?
एउटा हातले क्यामेरा समातेर एउटा हातले पुरा फुटिदिइरहेको छ, तर पनि बुढी अझ सन्तुष्टि छैन। ऊ पुरा फायर ब्रिगेड भइसक्यो। अब हामीले रोटी डढ्यो भन्न पाइन्न फेरि, त्यस्तो हुन्छ। मजाले बेल्दैछ रोटी।
खै नुन राखेको?
भइसक्यो, राखिसक्यो। यो अन्डा पनि तयार भइसक्यो, राखिसक्यो, साँच्चै राखिसक्यो। अब पत्याउनु अब देख्नुभयो।
खै काँटा चम्चा ल्याउनु त, ए, चिम्टा ल्याउनु, चिम्टा खै उ त माथि चिम्टा।
अघि नै ल चिम्टा नै अब।
अन्डा प्लेट माथि।
रोटी अब ट्याक्क तयार गरेर यत्तिको चाहिँ हुनुपर्छ। आँटाको रोटी बनाएको के अरे, रोटी बनाएर
अर्को प्लेट पनि ल्याउनु राख्नलाई।
होइन। उस चाहिँ हुनु पऱ्यो कि पाक्नु पऱ्यो, त्यति हो होइन, पाक्नु पऱ्यो। फेरि त्यसलाई रोल गरेर त्यहाँ डामिन्छ नि त गाइस, त्यही भएर त्यसलाई कट्टी रोल भनिन्छ। ल यो प्लेट पनि यहाँ, ल यहीँ माथि राख ल, तिमीलाई इजी एक्सेस यहाँबाट स्याट्ट यहाँ। हस्, यस्तो पाउँछ मान्छे। ल तयार छ गाइस, यस्तै छ हेर्नुहोस् गाइस। ल कट्टी रोल बनाएर खाएको यहाँ हङ्गामा भइरहेछ गाइस। ल बिस्तारै गोलो बनाउँछ रोटी त राम्रो बनाउँछ। रोटी दोकान खोल्नु पर्ने हो खास। चेरीपुरी, चेरीपुरी दोकान।
आउनु मलाई चेरीपुरी बनाउनु।
पुरीहरू बनाउँछ। जेरी त आउनु, जेरी पनि बनाएर खाएको हुन्थ्यो नि हामीले घर, तर आँडे पाँडे भएर पो हो नि।
ल हेर।
हेल्पर त चाहियो आँडामा। I am the helper next to her. ल, यसलाई डढेको त भनिन्न नि, त्यस्तै हो।
यस्तै हो यो।
तर रोलमा हुँदो रहेछ।
यस्तै हो कि।
घरमा बनाएको घिउ चट्ट युज भएको छ बल्ल, होइन?
आखिर मैले हेल्प नगरे हुन्न के?
अँ, त्यो त हो, बुढी भनेको हेल्प गर्नु पऱ्यो नि भाइ, त्यस्तो भनेर कहाँ हुन्छ?
पटर पटर गरेर भाँडाकुटी खेले जस्तो रहेछ।
अँ।
खै चिया बनाउने खै भाँडा कहाँ गयो?
यस गाइस।
त्यो अझै।
चिया सानो बनाउँछु। ट्याक्क गरेछ। यसलाई चाहिँ ट्याक्क लगाएर चाहिँ बनाइहाल्छ। अन्डा चाहिँ सबै हाल्यो। त्यो माथि चाहिँ ट्याक्क लगाएर चाहिँ अझ राउन्ड भएन कि के हो, होइन? बन्दैछ राउन्ड।
राउन्ड भयो नि के हो?
अँ। ट्याक्क गऱ्यो, यो रोटी ट्याप्प हाल्यो यसरी। कति रोल यस्तो छ। वाइफी पर्फेक्ट छ। ल्याप पनि निकाल्यो वाइफीले। सो अब यसलाई चाहिँ म अलिकति योहरू लगाएर कट्टी रोलको डिस चाहिँ तयार गर्छु। यो फर्स्ट टमाटर।
त्यसरी राख्ने। पातलो हो त।
This is the way यसरी बनाएछ गाइस। तपाईँहरूले पनि यस्तो चाहिँ उस गर्नु होला।
अर्को प्लेट पनि ल्याइदिनु न।
कमेन्ट्स गर्नु होला। प्लेट यहीँ छ बाबु।
यहीँ छ।
हँ? अर्को चाहिँ मैले फेरि यसलाई चाहिँ अलिकति एक लेयर चाहिँ नि यसलाई गरेर सर ट्याक्क गर्छु गाइस। यस्तो छ। यति भयो, इनफ पुग्छ ल। अझ मैले यसलाई पनि अलिकति ल हेर्नुहोस्, यो फेरि कहाँबाट आयो? यो झिक त बाबु।
आफ्नै।
कताबाट फेरि आउनुभयो? यस्तो छ है मित्रहरू, हाम्रो कट्टी रोलको अवस्था चाहिँ। ट्याक्क गरेर यसलाई चाहिँ चट्ट दामेर बनाउनु पर्छ भनेर होइन? देख्छु, अन्डाको हालत त्यस्तो छ कि वाइफको बिचरा।
अन्डा त पुगेन नि त अनि, तिनटालाई दुईटा गर्दा त।
होइन, त्यसलाई चाहिँ अलिकति उस गर्नु
सानो सानो अन्डा।
हो र? ए, बिचरालाई गाह्रो पऱ्यो। डिस्क नभएपछि। ल, यसलाई चाहिँ मैले यसरी चाहिँ चट्ट चट्ट लगाएँ। कट्टी रोलको चाहिँ।
छोरा।
लगाउनु पाक्दैछ। चिया पनि हेर, आँखा लगाउँथ्यो। सेम लाइक यो नै भयो। यसलाई चाहिँ फेरि यो अलिकति योहरू राखेर म यसो सर्भ गर्छु। ल नि त, पक्र एकछिन त्यताबाट। ल, my cameraman is just arrived, guys. So
भन्छ छोरा।
थोरै राख्ने, थोरै राख्ने।
कट्टी रोल अब त्यहाँ डाम्न सकिन्छ कि बाबु त्यो?
तर यो आलु चाहिँ नराख्नु पर्ने हो कि यो?
आलु हो कि?
हो त नि, मैले त्यही भनेको, परोठा हुनु भयो भन्नु खोजेको। क्याटी रोलमा यस्तो आलु कहिले राख्दैन, राखे पनि आलु फ्राई गरेर राख्दो रहेछ है।
अनि।
त्यो ड्याडीको छुट्टै छ कि, खाँदैन खाने मान्छे उस गर्ने। बाहिर खायो भने चाहिँ के भन्छ आलु खानु चाहिँ भएन, उस गर्नु न।
सोया ससलाई गर्न लागेको मान्छे।
जे कुरा पनि आलु जोडिदिएर।
This is the recipe. अलिकति एक्स्ट्रा क्यामेराम्यानलाई एक्स्ट्रा दिन्छु।
यति धेरै आलु राख्ने पनि होइन भनौँ भने।
ओके ल, कमसेकम अलिअलि भन्ने नि होइन बेटु? यो डिस।
अर्को पालि त नराख्नु ल।
ओके, सादा बनाउनु मिल्छ नि है। यो पनि आलु पोस्न।
अब यसलाई तताउनु परेन?
किन?
यसलाई?
तताउनु परेन। ए,
आफ्नो रोल गरेर खाने बेटु?
खै त रोल खानेको?
Yes, ल बेटु, from here. ल यो टक्क कट्टी रोलको भाग चाहिँ।
त्यस्तो सानो गरेपछि त बस्नु पर्ने।
बस्छ। This is the कट्टी रोल. Yes. ल, आलु बनाइदिउँ।
ड्याडी गयो भने त आलु ओभरफिल भएर निक्ल्यो।
तपाईँलाई यो?
यो चाहिँ मेरो ओभरफ्लो आलु, तिमीहरूले आलुलाई रिजेक्टेड।
माथि यहाँ चिया नि बनाएर भइसक्यो ल, बस्छ। तेरो ड्याडी चाहिँ यस र उस गर्दै।
यस, फाइनली राम्रो भयो नि बेटा। ल, यता ल्याउ त, ल तिनटाले। तर मिठो छ नि बेटा, स्वाद त आएको छैन त नि, टेस्ट।
आलुको आएको छ।
आलुको आएको छ, अरू मेरिनेटको आएन र।
मिठो छ त।
बल्ल मिठो भयो क्या। त्यसको नि उस राम्रो छ नि।
मैले आलु नराख्ने भनेको।
कति रोल खाएको?
ए, कट्टी रोल भन्दैन।
But it's awesome. See you later, guys. Yes, my friend, welcome. So it's time for a cook. Cook गर्दैछु। वाइफ पनि बिचरा काम गर्दैछ, उसको आफ्नो ड्युटी हो। सो बिरामी छ तर पनि बिचरा आफ्नो रुटिनलाई चाहिँ फलो गर्दैछ।
ए, नाक यस्तो टालिएछ।
बिरामी छ, के गर्ने, सबै बिरामी भयो। छोरी नि बिचरा अलिकति स्याहार गर्न लाग्छ। म बल्ल बल्ल ज्यान दुखेर कस्तो। Yes, guys. ओहो, finally. ल, अब बिचरा अब के गर्ने है, सबै कुराहरू मिलाउँदै लानुपर्ने हुन्छ गाइस। सो सोचे जस्तो हुन्न जीवन, खोजे जस्तो हुन्न जीवन। है गाइस, आज मैले यहाँ चिसो लगाएको थिएँ, हिजो यिनीहरूको चिसो खान्छु भनेर त्यो लेसको मासु ल्याएको थिएँ। सो बाहिर चाहिँ झलमल्ल, कहाँ डाँडा झलमल्ल छ गाइस, अँध्यारो भइसक्यो। सो अब यसो कुक गर्छु, अनि बुढीलाई नै यसो हेल्प गर्नु पर्ला। ऊ पनि बिचरा सन्चो नभए हिजो त च्याप्पै बिचरा केही गर्न पनि सकेन, रेस्ट गरेर बसेँ। सो अब कुकसुक गर्छु, अनि खानासाना खुवाउँछु। बेटा, के गर्छ बेटा? होमवर्क आदि इत्यादि केही छैन? के गर्दा बसेछौ नि? ए, कौन सा हो?
एनिमेको।
एनिमेको? युट्युबमा राख्ने भनेर?
होइन।
किन?
टिकटकमा।
युट्युबमा किन नराख्ने त नि? त्यही राखे नै हुन्छ त।
कपिराइट लाउँछ।
हेर्ने नि कहाँ लाग्छ कहाँ लाग्दैन।
गीतको एडिट राख्नु लागेको हो।
ए, यसो अलिअलि त्यो नन कपिराइट सङहरू राखेर अनि राखे हुन्छ त। ट्राई गर न। ल, मेरो छोरोले एडिट पनि गर्दैछ। युट्युबको सबै सिकाइदिएको, एडिट गर्न सबै छोरोले हो मलाई। अझ राम्रो गर्छ उसले। सो धेरै कुराहरू सिक्न पाइन्छ ऊबाट। अनि यताउति गरेर सिकिरहेको हुन्छ फेरि केटाले। कता कता छर्केछ यार गाई। यो बिरात खोज्न नि कता कता जानु पर्छ। चिसो लागेको थियो नि त बिचरा उसलाई। त्यति बेला सुप खुवाइदियो भने चाहिँ अलिकति हल्का हुन्छ कि भनेर। त्यही हो, आफ्नो बेस्ट दिइरहेको चाहिँ छु गाइस। सो यस्तै छ, खासै सन्चो पनि छैन, ज्यान होला जस्तो भएको छ होइन, रुघाखोकी एकदमै छ। अब सन्चो हुन्छ होला, चाइनिज खाएर, चाइनिज पनि लगभग खाइसकेको छ सातवटा। ल गाइस, अब यो भिडियो म यहीँ घरकै काटाङकुटुङबाट नै सक्छु। सो यो युट्युबको भिडियो कन्टिन्युटी गर्नै पर्ने हुन्छ। सो that नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चौकी साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,